नवरात्रको दोस्रो दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणी देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। नवरात्रको पहिलो दिन बिहिबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना समेत गरिएको थियो। दोस्रो दिन आज पूजा स्थलमा ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिँदैछ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थल मार्ग दुर्गा सप्तशती, चण्डी, श्रीमद देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। संसारका मुमुक्ष प्राणीलाई ब्रह्माको बोध गराउनका लागि निरन्तर लागिरहने मान्यतामा नवदुर्गा मध्येको दोस्रो देवीलाई ब्रह्मचारिणी भनिएको हो। ब्रह्मचारिणीको हातमा कमल, अक्षमाला र कमण्डलु बनाइनुपर्छ भन्ने विधान रहेको छ। पशुपतिनाथको स्वामित्वमा रहेको गौशालास्थित धर्मशाला 21 वर्षपछि फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतले विक्रम सम्वत 2060मा श्री पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच भएको सम्झौता खारेजी सदर गरिदिएपछि धर्मशाला पशुपतिनाथ मातहतमा आएको हो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 श्रावण 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला गरेको हो। समितिले करार रद्द गर्ने निर्णय बर्दर गरी यथावत पुनर्बहाली गरी पाऊँ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अब मारवाडी सेवा समितिले 21 वर्षदेखि कब्जा गरेको काठमाडौँको गौशालास्थित किता नम्बर 83को 4 रोपनी 15 आना 2 पैसा क्षेत्रफल र सोही स्थानको किता नम्बर 85को 4 रोपनी 10 आना क्षेत्रफल गरी जम्मा 9 रोपनी 9 आना जग्गा कोषमै फिर्ता भएको छ। मारवाडी सेवा समितिले hotel, lodge, restaurant, dialysis centre सञ्चालन गरिरहेको थियो। समितिले व्यावसायिक प्रयोजनका लागि जर्सी गाई पालेर दुध बेच्दै आएको थियो। गौशाला धर्मशालामा तला थपेर लज विस्तार गरेको सेवा समितिले 19वटा सटर मासिक 35,000 रुपियाँसम्ममा भाडा लगाएको थियो। कोषका सदस्य सचिव वसन्त चौधरीको पालामा यो सम्झौता भएको थियो। आज विश्व पशु दिवस पशुलाई माया गरी मानिँदैछ। सन् 1925 अर्थात् लगभग 93 वर्षअघि जर्मनको बर्लिनमा जर्मन लेखक हेनरिचले विश्वमै प्रथम जनावर दिवस मनाएका हुन्। सन् 1929बाट औपचारिक रूपमै अक्टोबर 4मा यो दिवस मनाउन थालिएको हो। आजको दिनमा इटालियन सन्त फ्रान्सिस अफ एसिसीको जन्मदिन पनि पर्न गएको छ। यिनलाई 11औं शताब्दीबाट अहिलेसम्म पर्यावरण र जनावर मैत्री समाजका प्रवर्धक र प्रचारकका रूपमा चिनिन्छ। मानव अनि जनावरहरू सबैका लागि यस संसार एउटा राम्रो ग्रह हुनुपर्दछ भनेर आज जनावर अधिकार संगठन अनि जनावर अधिकार कर्मीहरू एकै थलोमा भेला हुने गर्दछन्। यो वर्षको विश्व पशु दिवसको नारा the world is their home too राखिएको छ। जे होस्, पृथ्वीमा बस्ने अधिकार मानिसलाई मात्र होइन, सबैलाई समान रहेको छ। आज विश्व मुस्कान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्षको अक्टोबर महिनाको पहिलो शुक्रबार मनाइने विश्व मुस्कान दिवसको यस वर्षको नारा do an act of kindness, help one person smile रहेको छ। समाजमा मुस्कानको महत्व आफू हाँस्ने मात्र नभई अरूलाई पनि हँसाउन सक्नुपर्छ। वर्चेस्टरका एक कलाकार हार्वे बलले सन् 1963मा अभियानको क्रममा मुस्कान सहितको भाव अनुहारमा प्रस्तुत गरे, जसले मानिसहरूको ध्यान मुस्कानको महत्वतिर केन्द्रित हुन पुग्यो। त्यसपछि सन् 1999देखि यो दिवस औपचारिक ढंगमा मनाउने गरिन्छ। सन् 2001मा हार्वे बलको निधन भयो। त्यतिबेला उनको सम्झनामा बनेको विश्व हार्वे बल मुस्कान फाउन्डेसनले आजको दिनमा थुप्रै ठाउँमा मुस्कान दिवस विशेष कार्यक्रमहरू आयोजना गर्दै आएको छ। यस फाउन्डेसनको नारा छ, संसारलाई मुस्कानले सुधार गर्नुहोस्। यतिखेरको प्रतिस्पर्धाको समयमा धेरै मानिसहरूले जीवनमा अघि बढ्न यो हदसम्म मेहनत गर्नेछन् कि उनीहरूले एउटा मिठो मुस्कान दिन समेत भुलिसकेका हुन्छन्। तर जीवनको एउटा महत्त्वपूर्ण कार्य भनेकै आफू मुस्कुराउनु र अरूलाई मुस्कुराउन सिकाउनु हो अनि मुस्कुराउन प्रोत्साहन गर्ने हो। हँसमुख मानिसहरू सजिलै सबैको मनमा बस्ने गर्छन्। यो कुरा मनन गरी अगाडि बढ्यो भने जीवन सफल हुन्छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज दिउँसो अन्य प्रदेशका केही ठाउँमा आंशिक बदली भए पनि धेरै ठाउँमा मौसम सफा रहनेछ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशभरको मौसम सम्बन्धी नियमित अपडेट गराउँदै विभागले बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। त्यस्तै देशभर मनसुनी वायुका प्रभाव रहेको जनाउँदै विभागले देशको पूर्वी र मध्य भागमा दक्षिण पूर्व बंगलादेश आसपासको क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको बताएको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई परेको अप्ठ्यारो परिस्थितिमा भारतको सधैँ साथ रहने बताएका छन्। नेपाली समकक्षी केपी शर्मा ओलीलाई पत्र मार्फत भारतीय प्रधानमन्त्री मोदीले यस्तो सन्देश पठाएका हुन्। नेपालमा बाढी पहिरोका कारण ठूलो मानवीय र भौतिक क्षति भएपछि भारतीय प्रधानमन्त्री मोदीले सहानुभूति पत्र पठाएको नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले जानकारी दिएका छन्। नेपालमा राहत, उद्धार र पुनर्निर्माणमा भारतको सहयोग हुने मोदीले पठाएको सन्देशबारे राजदूत श्रीवास्तवले जानकारी गराएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध बीपी राजमार्ग दशैंअघि नखुल्ने बताएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका सचिव केशव नारायण शर्माले अवरुद्ध बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा नआउने जानकारी दिएका छन्। उनले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेर आएको भन्दै दशैं अगाडि बीपी राजमार्ग खुल्ने सम्भावना नरहेको उल्लेख समेत गरेका छन्। यद्यपि खुलाउने प्रयास भने जारी राखिने उनको भनाइ छ। खुलेको अवस्थामा पनि फँसेका यातायातका साधनको उद्धार मात्रै गरिने र अन्य सवारी साधनहरूलाई चलाउन सकिने गरी खुलाउन नसकिने उनले स्पष्ट नै पारिदिएका छन्। यसैगरी क्षति भएको पुलहरूमा अरनिको राजमार्गको लिपिङ, अरनिको राजमार्गको लार्चा बेली ब्रिज, बीपी राजमार्गको सुनकोशी खैरेनीटार, बीपी राजमार्गको सुनकोशी खुरकोट, बीपी राजमार्गकै सुनकोशी फोक्सिङटार, मेची राजमार्गको हवा खोला पुल, कान्ति लोकपथको बागमती पुल, माईपोखरी सन्दकपुर इलामको रातो खोला पुल र कान्ति राजपथको बागमती पुल रहेको उनले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो महिनामा कुल आन्तरिक कर्जा घटेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा कुल आन्तरिक कर्जा 0.8% घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा उक्त कर्जा 2.3% घटेको थियो। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार वार्षिक बिन्दुगत आधारमा 2081 श्रावण मसान्तमा यस्तो कर्जा 7.7% बढेको छ। समीक्षा अवधिमा मौद्रिक क्षेत्रको सरकारमाथिको खुद दाबी 7.0% घटेको छ। आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा बैंक तथा वित्तीय संस्थाको लगानीमा रहेको कर्जा मध्ये कृषि क्षेत्रतर्फ प्रवाह भएको कर्जा 0.5%ले, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 0.1%ले, यातायात संचार तथा सार्वजनिक लेखा क्षेत्रतर्फको कर्जा 1.6%ले, सेवा उद्योग क्षेत्रतर्फको कर्जा 0.6%ले र उपभोग्य क्षेत्रतर्फको कर्जा 0.1%ले बढेको छ भने निर्माण क्षेत्रतर्फको कर्जा 0.4%ले र थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 0.2%ले घटेको छ।
पछिल्लो 3 सातामा इजरायलको आक्रमणबाट लेबनानमा 1300 भन्दा बढीको मृत्यु भइसकेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएअनुसार बिहिबार लेबनानले इजरायलमा गरेको आक्रमणमा परेर 37 जनाको ज्यान गएको छ। 151 जना घाइते समेत भएका छन्। इजरायली डिफेन्स फोर्स आईडीएफले हिजबुल्लाहलाई लक्षित गर्दै बेरुत बिका उपत्यका र दक्षिणी लेबनानमा एकैपटक आक्रमण गरेको छ। इजरायली सेनाले जनाएअनुसार नै बिहिबार लेबनानबाट पनि इजरायलमा 100 प्रक्षेपण गरिएको थियो। आईडीएफले रातभरमा हिजबुल्लाहका 200वटा निशाना बनाएको जनाएको छ। लेबनान मात्रै होइन, वेस्ट ब्याङ्कमा पनि इजरायलको आक्रमण जारी नै रहेको छ। इजरायलले हिजबुल्लाहका शीर्ष नेतालाई निशाना बनाउने कामलाई रोकेकै छैन। नेपाल सम्मिलित त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि क्यानाडाले जितेको छ। गैराती भएको खेलमा ओमानलाई 5 विकेटले हराउँदै शीर्ष स्थानमा रहेर क्यानाडाले त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि जितेको हो। ओमानले दिएको 83 रनको लक्ष्य क्यानाडाले 14 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटायो। क्यानाडाका लागि निकोलस किर्तोनले 20 रन बनाए। ओमानको कलिमुल्लाह र अकीब इलियासले समान 2 विकेट लिए। यसअघि क्यानाडाको किङ सिटीमा टस हारेर ब्याटिङ गरेको ओमान 19 ओभर 4 बलमा 82 रनमा अल आउट हुन पुग्यो। ओमानको अकीब इलियासले सबैभन्दा धेरै 35 रन बनाए। क्यानाडाका अखिल कुमार र प्रवीण कुमारले समान 3 विकेट लिए। त्रिदेशीय टी20 श्रृङ्खलामा क्यानाडाले 4 खेलमा 6 अङ्क जोड्दै शीर्ष स्थानमा रह्यो। नेपाल 4 खेलमा 4 अङ्कसहित दोस्रो र ओमान 4 खेलमा 2 अङ्कसहित अन्तिममा रह्यो। नेपाल प्रिमियर लिग एनपीएलको खेलाडी अक्सन आइतबार हुने भएको छ। त्यसमा 142 खेलाडी सहभागी हुनेछन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार कुल 426 खेलाडीले आफ्नो नाम दर्ता गराएकोमा त्यसबाट एनपीएल तयारी समितिले 142 खेलाडी छनौट गरेर अक्सनका लागि चयन गरिएको हो। नेपाली फ्रेन्चाइज क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता मङ्सिर 15 गतेदेखि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुँदैछ। क्यानले असोज 5 गतेदेखि 12 सम्म खेलाडी दर्ताका लागि खुला गरेको थियो। अक्सनका लागि ग्रेड एमा 27, ग्रेड बीमा 38 र ग्रेड सीमा 77 खेलाडी रहेका छन्। प्रतियोगितामा कुल 8 टिमको सहभागिता समेत रहनेछ। क्यानले यसअघि नै ती टिमका प्रबन्धकको नाम सार्वजनिक गरिसकेको छ। सहभागी हुने टिममा Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Janakpur Bulls, Lumbini Lions, Pokhara Avengers र कर्णाली याक्स रहेका छन्। यी सबै टिमले आफ्नो लोगो र मार्की खेलाडी सार्वजनिक गरिसकेका छन्। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।